Nepal, known as country of mountains. Annually, thousands of international tourists visit Nepal to explore the majestic views of Himalayas. There are lots of famous trek routes in Nepal for domestic and international tourists. One of the most popular trek routes of Nepal is Annapurna Base Camp Trek. Important thing is, after Mount Everest, there is no doubt that Annapurna trek route is most famous among foreign tourists. This popular trek destination offers stunning Himalayan views and a diverse cultural experience. According to Annapurna Conservation Area Project, more than 200,000 foreign tourists visit Annapurna region in 2024. This time, I am bringing you to this trek route via Poon Hill, which is classic Himalayan adventure that combines the stunning beauty of the Annapurna Sanctuary with the iconic sunrise views from Poon Hill. This route offers a perfect blend of cultural immersion, diverse landscapes, and breathtaking mountain vistas. Here is everything you need to know about this unforgettable trek. Are you ready to begin your adventure? Welcome.
Hello and नमस्ते सबैजनालाई, स्वागत छ यो अर्को नयाँ भिडियोमा। आजको यो पटकको भिडियो चाहिँ एबिसी अन्नपूर्ण बेस क्याम्पसम्मको रहेको छ। काठमाडौँबाट बिहान फ्लाइटमा पोखरासम्म आएर, पोखराबाट नयाँ पुलसम्म बसमा आएर, नयाँ पुलदेखि बिरेठाँटीसम्म चाहिँ हामी जिपमा छौँ। यहाँ लन्च लिँदैछौँ। उल्लेरीसम्म लान्छौँ भन्ने कुरा छ। बाटो कस्तो छ के छ अब बाटोमा गएपछि थाहा हुन्छ। र आज चाहिँ हाम्रो यात्रा घोरेपानीसम्म हुनेछ र भोलि बिहान पुन हिलबाट भ्यू पोइन्ट हेरेर अनि त्यसपछि हामी माथि लाग्छौँ। सो यो पटकको भिडियो तपाईँहरूलाई अन्नपूर्ण बेस क्याम्पसम्मको। यतिखेर हामी चाहिँ यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 नाङ्गेठाँटी भन्ने ठाउँमा छौँ। उल्लेरीसम्म चाहिँ गाडीमा आएको, हिँड्नु परेन। उल्लेरीबाट सुरु भएको हाम्रो पैदल यात्रा अब चाहिँ हामी नाङ्गेठाँटीमा आएको छौँ। आधा घन्टा जति मात्रै भयो हामी हिँडेको, 3 घन्टामा चाहिँ हामी घोरेपानी पुग्छौँ भन्ने कुरा छ। Hotel Hilltop. Good morning from Poon हिलको टपबाट चाहिँ तपाईँहरूलाई सबैलाई स्वागत छ। बिहानको सनराइज हेर्नको लागि हामी घोरेपानी तल बसेको ठाउँबाट 5 बजे हिँडेका थियौँ। 6 बजेर 15 मिनटतिर हामी यहाँ पुग्यौँ। अहिले ट्याक्राक्क घाम मेरो अनुहारमा लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मेरो पछाडिपट्टिको सबै हिमालय रेन्जहरू छ। धेरैजना मैले यहाँ एक्सपेक्टेसन गरेको भन्दा अति धेरै मान्छेहरू, 500-600 भन्दा मान्छे बढी होला, 500-600 अराउन्ड होला। सबै म्याक्सिमम् चाहिँ विदेशीहरू हुनुहुन्छ, नेपाली पनि छौँ हामी। म तपाईँलाई हिमाल भन्दै जान्छु। यतापट्टिको चाहिँ सबभन्दा छेउमा माछापुच्छ्रे छ, त्यसपछि यतापट्टि हिमचुली छ, अनि अर्को चाहिँ अन्नपूर्ण साउथ, उतापट्टि बाह्रसिँगे, उतापट्टि निलगिरी, अनि उतापट्टि तुकुचे पिक छ, यतापट्टि धौलागिरी, मेन धौलागिरी भयो, धौलागिरी 1 2 3 सर्लक्कै छ। यहाँबाट चाहिँ यति 180 डिग्री चाहिँ हिमाल देखिन पाउँदो रहेछ। ठ्याक्कै सनराइज भइरहेको छ। जस माहौल चाहिँ एकदम बवाल छ। So we are enjoying. यतिखेर म चाहिँ घोरे पानीमा छु। सिजन अनुसारको ब्युटिनेस आफ्नो आफ्नो हुन्छ। यो घोरेपानी ट्रेक र पुनिल ट्रेक चाहिँ सकेसम्म वैशाखको महिनाकोमा आउँदाखेरि सबभन्दा ब्युटिफुल देखिने गर्छ, त्यो मलाई थाहा थियो। तर अहिले चाहिँ हाम्रो टिमसँग आउनु परेको भएर म यतिखेर नै मौका छोपेको हो। त्यतिखेर चाहिँ लालीगुराँसले लटरम्मै वन जङ्गलहरू हुन्छ, एकदमै राम्रो देखिन्छ। अहिले पनि आफ्नै ब्युटी छ। हिजो बेलुकाको हिसाबले अहिले चाहिँ वेदर एकदमै राम्रो छ। आज चाहिँ हामी टाढा पानीतिर गएर बस्ने भन्ने योजना छ। हाम्रो त्यही 6-7 घन्टाको ट्रेक चाहिँ हुन्छ। सो हामी अब खाजा खाएर एकछिनमा निस्किन्छौँ। रमाइलो भइरहेको छ। तपाईँहरूले चाहिँ कस्तो फिल गरिरहनु भएको छ कमेन्ट गर्दै गर्नुहोस् है त।
घोरेपानीबाट केही समयको उकालोपछि पुगिन्छ थाप्लापानी। 3165 मिटर उचाइमा रहेको यो थाप्लापानीको डाँडाबाट निकै नै सुन्दर हिमशृङ्खलाको दृश्य देखिँदो रहेछ। मलाई घोरेपानीबाट टाढापानीतर्फको पदयात्रामा हिमालको दृश्य अवलोकनको लागि यो थाप्लापानी सबैभन्दा उत्कृष्ट डाँडो लाग्यो। केही बेरको यो दृश्य अवलोकनपछि हामी फेरि हाम्रो यात्रा अगाडि बढाउँछौँ।
ल हामी चाहिँ अहिले यो देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ धेरै जसो चाहिँ सबैजना विदेशी पर्यटनहरूले घचिघचाउ छ यो ट्रेल चाहिँ। घान्द्रुकतिर जाने मान्छेहरू हुनुहुन्छ अनि कोही चाहिँ हामी एबिसीतिर जानेछौँ, थुप्रोजना एबिसीतिर जाने मान्छेहरू हुनुहुन्छ। सो हामी तल गोरेपानीबाट करिब करिब 2.5 घन्टा 3 घन्टा जति हामी हिँड्यौँ, देउरालीमा पुगेको छौँ। अब हाम्रो आजको दिउँसोको लन्च चाहिँ मनठाटीमा गएर हुनेछ भन्ने खालको योजना छ। अझ 1.5 घन्टा जति लाग्छ, हामी त्यहाँ जान्छौँ। यतिखेर दिउँसोको 1 बजेको छ। हामी बनठाटी भन्ने ठाउँमा आएको छौँ। यो मेरो पछाडि चाहिँ रहेको यो गुरुङ लज हो। यो चाहिँ 2660 मिटर हाइटमा छ। सो हामी अहिले लन्चको टाइममा छौँ।
यो एकदमै खोल्सामा रहेछ खास भन्यो भने यतापट्टि माथि पुरै भिरै भिर, जङ्गलै जङ्गल, खोलाको किनारमा चाहिँ यो बस्ती रहेछ बनठाँटी। यो बाटोभरि हेर्दाखेरि चाहिँ यो ठाँटी ठाँटी भन्ने शब्द चाहिँ बढी प्रयोग भएको ठाउँहरू पाएँ मैले, नामहरू पाएँ। अब ठाँटी भनेको केही न केही मिनिङ चाहिँ हुनुपर्छ, जुनसुकै भाषामा भए पनि एउटा मिनिङ हुनुपर्छ। त्यो के हो म सोधेर चाहिँ पत्ता लगाउँछु।
The other side might have longer lips.
अहिले चाहिँ 3:30 बजेको छ। हामी टाढा पानी भन्ने ठाउँमा चाहिँ पुगेको छौँ। आजको बास हाम्रो यहीँ हो। यहाँबाट यतापट्टि पनि राम्रो भ्यू देखिँदो रहेछ। मेरो पछाडि देखिरहनु भएको यो होटल सुपर भ्यूमा हामी बास बस्छौँ। सो आज अलिक छिटो पुगेको छ, छिटो बास बसेर अलिकति रिफ्रेसमेन्ट हुन्छ र भोलि चाहिँ हामी यहाँबाट हिँड्छौँ।
काठमाडौँदेखि घोरेपानी पुनहिल हुँदै टाढापानीसम्मको 2 दिनको हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हाम्रो यात्रा अन्नपूर्ण हिमालको आधार शिविरसम्मको हो। तपाईँहरूलाई भिडियो लामो हेर्नुपर्छ भनेर यो पटक श्रृङ्खलाबद्ध भिडियो बनाएको छु। माछापुच्छ्रे र अन्नपूर्ण हिमाल आधार शिविर हामी अर्को भिडियोमा पुग्नेछौँ। हेर्दै गर्नुहोला है त। धन्यवाद।